अब यो कान्ति हाइवेमा अडी ल्याम्बोर्गिनी पनि लिएर आउन सक्ने बाटो भएको छ। अडी मस्तले दौडेको छ अगाडि। कुन मोडल हो त्यो चाहिँ, कुन मोडल हो त्यो थाहा छ तिमीहरूलाई? आउडी पनि आउन सक्ने भएको छ कान्ति हाइवेमा। प्यारीको हालत यस्तो छ है। लास्ट भिडियोमा भनौँ न, हजुरहरूले जुन उताबाट फर्केर आउँदा हामी बुटवल नारायणघाटको सडक खण्ड र अनि जुन इन्डियनहरूको एक्सिडेन्ट भएको कारणले गर्दाखेरि हाम्रो समय अलिकति त्यहाँ बित्यो। त्यसले गर्दाखेरि चाहिँ नि अब काठमाडौँ जाने त्यो भएन, त्यो भएर हेटौँडाबाट हुँदै जाउँ न त भन्ने प्लान भयो। र 1736 यो ट्रिपको पुगेको छ भने तेल अब काठमाडौँ पुग्छ जस्तो लाग्छ मलाई। र ब्याग गाडीको हालत यस्तो छ, केटाहरू माथि तयार हुँदैछन्, घरैमा आएर बसौँ न त अनि बिहान जाउँला भन्ने प्लान भएर राति यहाँ आएर बसिरहेको थियो। र अहिले 9:37 भइसकेको छ, लास्ट थकेर आएको छ नि त। र हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले यो जुन रारा 2081 ट्रिपको सम्पूर्ण भिडियोहरू हेर्नुभयो होला भन्ने। र यो भनौँ न लास्ट भिडियोलाई अन्तिम बनाउने चाहिँ इच्छा थियो, तर धेरै कारणहरूले गर्दाखेरि हजुरहरूले हेरिहाल्नुभयो है, भनिरहनै पर्दैन, लास्ट भिडियोहरूमा हेरिहाल्नुभयो। र अनि हेटौँडा आएर बसिरहेको थियो र आज अब हेटौँडाबाट अनि फेरि काठमाडौँको यात्रा हुनेवाला छ। अब कुन बाटो जाउँ भनेर हाम्रो यहाँ भाइहरूसँग सल्लाह हुँदैछ, कुन बाटो हुन्छ हजुरहरूलाई छोटो छोटो दृश्य देखाउँदै अनि यो हेटौँडाबाट काठमाडौँसम्मको यात्रा हामी तय गर्छौँ र यो रारा 2081 ट्रिपको हामी यसलाई पनि इन्ड गर्छौँ। र हजुरहरू भनिहालेँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मनपर्छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सनु होला र हजुरहरूको माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर गरिदिनु होला। सधैँ झैँ हजुरले माया दिएर नै मलाई हौसला मिलेको छ र हजुरहरू समक्ष यसरी कन्टेन्टहरू लिएर ट्राभल गरेर ट्रिप सम्बन्धी भिडियोहरू लिएर आउने मैले चाहिँ नि म मोटिभेट भएको छु र हजुरहरूले लिइरहेको छु, प्रयास गरिरहेको छु र आगामी दिनहरूमा पनि प्रयास गरि नै रहनेछु पक्कै पनि। भन्दै अब केटाहरू आउँदैछन्। अब हामी यहाँबाट लगभग भनौँ न 9:40 भएको छ, सायद 10 बजेसम्ममा हामी निस्किसक्छौँ यहाँबाट। र कान्ति हाइवे, कान्ति लोकपथमा हामी त प्रवेश गरिसकेका छौँ। टिका भैरव 873, सातो बाटो 84 किलोमिटर। हामी सातो बाटो प्रवेश गर्छौँ। हामी यो गढी दरबारको चाहिँ नि ऐतिहासिक दरबार हो। यो गढी दरबार भनेको थाहा छ नि तिमीहरूलाई?
थाहा छ।
मकवानपुर गढीको चाहिँ नि इतिहास थाहा छ? भनिदिउँ म?
भनिदिनु।
सन्देश? तिमीलाई थाहा छैन? पढेनौ? ए
कहाँ यस्तो पढिन्छ?
लौ, पढ्नुपर्छ।
कमेन्ट आउला है फेरि।
ए। जितपुर बजार, जितपुर बजार आइपुग्यो। हुन त यो कान्ति हाइवे अस्ति 21 गतेदेखिबाट सञ्चालनमा त आएको, तर सुमोहरूको खासै आवत जावत देख्न पाइएन। सायद उतै फाकेल हुमानेकै बाटोबाट, कुलेखानीकै बाटोबाट चलिरहेको होला। अहिलेसम्म देखिएको छैन भनौँ न सुमो आएको, सुमो हिँडेको। र हामी यो जितपुर भन्ज्याङबाट अब ओह्रालो ओह्रालो झर्दै झर्दै लेन डाँडा, जुन हाम्रो फास्ट ट्र्याकको टनेलहरू पनि देख्छौँ हामीले यहाँ साइडमा हेऱ्यौँ भने तिनवटा टनेल सँगसँगै बनिरहेको छ। भने तल सिमात खोला निस्केर अनि फेरि हामी माथि उकालो खोर भन्ज्याङतर्फ उकालो लाग्छौँ।
हेर्दै जाउँ अनि।
बागमती आइपुग्यो, बागमती खोला, बागमती खोला पुल। र अब यहाँबाट मकवानपुर जिल्ला पनि छुट्टिन्छ। मकवानपुर जिल्लालाई पनि बाई बाई गरियो र अब ललितपुर जिल्लामा प्रवेश गरिन्छ। र त्यसपछि अनि काठमाडौँ जिल्ला फाइनल।
तर खोला धेरै सानो आएको है, धेरै दिन भयो जस्तो छ पानी।
ल है, अब यो कान्ति हाइवेमा अडी ल्याम्बोर्गिनी पनि लिएर आउन सक्ने बाटो भएको छ। अडी मस्तले दौडेको छ अगाडि। कुन मोडल हो त्यो चाहिँ, कुन मोडल हो त्यो थाहा छ तिमीहरूलाई?
रेकर्डै हेर्नुपर्छ।
आउडी पनि आउन सक्ने भएको छ कान्ति हाइवेमा। त्यो हुनाले गर्दाखेरि अब टेन्सन नलिकन आयो भने चाहिँ बाटो दमदार भइसकेको छ। बर्खाले के गर्छ त्यो चाहिँ अब बर्खा पर्सिदेखि लागेपछि थाहा हुन्छ, पानी पर्न थालेपछि। तर जे होस्, ठिक छ।
के गरे के कुन गीत गायो कि?
र भनौँ न, राते भिरदेखि काल्चेसम्मको जुन भिर काटेर चाहिँ जुन साँगुरो अप्ठ्यारो बाटोलाई चाहिँ ठुलो बनाइसकेको छ, त्यसैको लागि नै हो यो बन्द भएको लगभग 2-3 महिना। अहिले चाहिँ अब बाटो जे होस् भनौँ न भइसकेको छ एक किसिमले। र औडी पिच भेटेपछि त के बुलेट जस्तो दौडिन्छ, बुलेट ट्रेन जसरी।
त्यही त, खोइ त।
अनि
अत्तपत्त नहुने गरी भगा यार, यहाँबाट वहाँ आइपुग्छ।
अहिले कच्चीमा भेट हुन्छ।
दौडन्छ दौडन्छ,
कच्ची छैन नि खासै।
ऊ कहाँ पुगिसक्यो, एकैछिनमा पुग्छ यार। यसै यत्तिकै औडी भने हो। अझ ल्याम्बोर्गिनी भए के हुन्थ्यो होला, उड्थ्यो होला है।
त्यही छोडेर जानुपर्छ।
लामो त कहाँ आउनु त्यहाँबाट।
त्यसको पनि एयर सस्पेन्सन हुन्छ होइन भने
के को
ल्याम्बोको
हुन्छ, तर यहाँ काम छैन, एकदम क्लियरै छ।
हो।
यहाँ आइपुग्यो, यहाँ आएर बाइक चलाएको।
र हामी ठ्याक्कै भनौँ न आनन्दले 2.5 घन्टामा हेटौँडाबाट टिका भैरव यो गोदावरी नगरपालिका ललितपुर जिल्ला यो टिका भैरव बजार एरियामा प्रवेश गरिसकेका छौँ। अब यहाँ सिमेन्टको माइन्स छ क्या मासतिर हो,
त्यस्तै लाग्यो गाडीहरू आज।
यसको पनि वान वे गरेर अल्टरनेट रुट अर्को अर्को खोज्नुपर्ने के है। हेर्नु यस्तो छ हालत।
एकछिन रहन्छ त्यो गाडी पठाउनु नि, त्यो गाडी गएपछि आनन्दले गइहाल्छ नि। बेल्दै गएपछि अनि गर्दै गर्दैन के।
त्यसलाई पठाइदिनु भन्नुभएको
त्यसलाई ठुलो गाडी छ, ठुलो गाडी पठाइदियो हजुर गाडी छिरिहाल्छ नि सानो गाडी।
पठाइदिउँ न, पठाइदिउँ।
अनि हजुरले पेल्दै गएपछि त्यो गाडी आउँदै आउँदैन, बिचमा अर्कै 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 हुन्छ। अनि
गेम कहाँ हान्ने हो? वेट वाइज त्यहाँ छ।
के छ?
वेट वाइप्स
वाइप्स त्यहीँ तल छ कि मलाई खुट्टामा बिर्सिरहेको होला।
ए आन्टीजी अलिकति
हाने कि।
ए यो जङ्गिँदै गइरहेछ नि।
हो र
आम्मा, त्यसले सुताएको डोमिनार, मेरो मुटु चिसो भयो यार।
डुम्नार।
कहाँ छ खै डोमिनार?
यहीँ उता गयो क्या।
के गरेछ, पेलेछ राम्रोसँग
ए गालामा डल्लो छ।
तलको झरेछ।
गालामा माया गरे ठिक छ, लेफ्ट लेफ्ट च्याप्छ च्याप्नु खोज्छ, के भन्ने अब।
त्यो ट्रकको छेउमा त जाने कामै होइन।
र यो महालक्ष्मी वासिङ सेन्टरमा प्यारीलाई फेरि यो राराको चाहिँ धुलो मैलो निकाल्न ल्याइसकेको छ। 2:37 गएको छ। र भनौँ न यो अब टायर नभइसकेपछि कस्तो खुल्ला खुल्ला देखिएको कि। प्यारीलाई धोइ पखाली गरेर भित्र इन्टेरियर कति धुलो भएको थियो है, बाहिर कस्तो फोहोर भएको थियो, धोइसकिया छ। र धोएर ल्याएर चाहिँ भनौँ न अब यो काठमाडौँ फर्केपछि 1-2 दिन अब रेस्ट जस्तो पनि गरियो र अनि एक दिन रेस्ट गरियो। त्यसपछि नेक्स्ट डे आज चाहिँ अब धुनलाई भनेर, किनभने एकदम हालत खराब भएको थियो नि त, झ्याल खोलेर अब केटाहरू कहिले एसी खोलौँ भनौँ न, खोलौँ भन्छन्, कहिले बन्द गरौँ भन्छन्, अनि धुलामे बाटोमा अब धुलो छिरेर धुलामे भएको थियो। जस्ट ठिकठाकै अब यसलाई सर्भिसिङ गर्नुपर्ने बेला भएको छ। ठ्याक्कै 60,000 क्रस भइसकेको छ। जुन 50,000 किलोमिटरमा इन्डिया ट्रिप गर्दाखेरि चण्डीगढमा गरिएको थियो, अब 60,000को सर्भिसिङ, किनभने 10,000 किलोमिटर को चाहिँ मोबिल हालेर सर्भिसिङ गरिएको थियो र अब सर्भिसिङ गर्नुपर्ने बेला भएको छ। सर्भिसिङ गर्ने बेलामा अझ बेटर टोयोटामै गएर यसलाई चाहिँ इन्जिनमा पनि सफा, सबै सफा हुन्छ भनौँ न किसिमले भन्नुपर्दाखेरि। यो जुन रारा ट्रिपको जुन अब अन्तिम चाहिँ भिडियो बनाउनको लागि हामी जुन लमहीबाट, लमही जुन भालुवाङको लमहीमा बसिया थियो सिद्धार्थ होटलमा, त्यहाँबाट फर्केर आउने क्रममा चाहिँ नि जुन हजुरहरूले हेरिहाल्नुभयो लास्ट अब दुईवटा भिडियोहरूमा, जुन युपीबाट आउनुभएका हाम्रा टुरिस्टहरू भनौँ न, इन्डियन टुरिस्टहरू जुन एक्सिडेन्ट भएर उहाँहरूलाई अलिकति सहयोग गर्ने हामीले चाहिँ नि एउटा चाहिँ साहस उठाएर होइन बोर्डरसम्म लगेर छोडियो र त्यो गर्नु पनि पर्छ, किनभने अब कोही कसैले नरोक्ने समयमा हामीले चाहिँ नि एउटा लगेर हस्पिटलमा के कसो हुन्छ एउटा चाहिँ आधारभूत चेकअप होइन, चेक जाँच गराएर अनि त्यसपछि लगेर उनीहरूको जुन अब घर भनौँ न होइन, आफ्नै देशमा चाहिँ आफै उतै गएर गर्छौँ भन्ने चाहिँ उनीहरूको इच्छा भयो र उतै लगेर गराउनको लागि बोर्डरमा लगेर छोडियो। छोडेर अनि फर्किने क्रममा अब चाहिँ हामी ढिला भइसक्यो। त्यसपछि आएर हेटौँडा गयौँ। हेटौँडाबाट काठमाडौँ आएको दृश्य हजुरहरूले यो भिडियोमा हेरिहाल्नुभयो। त्यसपछि आएर अब यो रारा ट्रिप जुन टोटल 1800 चान्चुन किलोमिटर कुद्यो, जुन हेटौँडा जानुपर्ने भएको भएर पनि र नर्मली भनौँ न हेटौँडा जानु परेको भए पनि नारायणघाटबाट सिधै आउँदाखेरिको हिसाबमा किलोमिटर सेम सेम नै पर्न आउँछ। अलिकति कान्ति हाइवे चुज गरेको हुनाले गर्दाखेरि 5-10 किलोमिटर अलिकति फरक पऱ्यो होला। त्यो हुनाले गर्दाखेरि अब हाम्रो यो रारा ट्रिपलाई भनौँ न 1800 चान्चुन 1800 किलोमिटर कुदेको छ यो ट्रिपमा। र हजुरहरूलाई राराको चाहिँ एक्सप्लोर गरेर देखाउने हामीले प्रयास गऱ्यौँ। हामी चार दाजुभाइ गएका थियौँ। हजुरहरूले भिडियोहरू हेरिहाल्नु, यदि हेर्नुभएको छैन र नयाँ हुनुहुन्छ र यो भिडियोलाई पहिलो भने सब्सक्राइब गरेर जोडिनु होला, गएर हेर्नु होला भिडियोहरू। रारा 2081 प्लेलिस्ट अन्तर्गत हजुरहरूले सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ र यदि राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला भन्दै यो रारा ट्रिप जुन इन्ड यो भिडियो सँगसँगै इन्ड गरेर अनि हजुरहरू समक्ष यो भिडियोबाट र यो रारा ट्रिप 2081 को चाहिँ सिरिजबाट पनि म हजुरहरूसँग बिदा माग्छु र आशा गर्छु हजुरहरूलाई चाहिँ सम्पूर्ण भिडियोहरूलाई मन परेला भन्ने। यदि मन परेको छ भने मैले भनिहालेँ, लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र फेरि नयाँ ट्रिप लिएर म पक्कै पनि आउनेछु। र भनौँ न काठमाडौँ किन आउनु परेको भन्ने कुरा अब हेटौँडा भनौँ न जुन हेटौँडा काठमाडौँ गरिरहेको थियो, फेरि अब काठमाडौँ हेटौँडा गर्नै पर्छ किनभने घर जानु छ होइन, यहाँ एक दुई दिन रेस्ट गरियो र हजुरहरूलाई समक्ष अब नेक्स्ट भिडियो जुन काठमाडौँबाट हेटौँडाको भिडियो लिएर म आउँछु भन्ने बाचा गर्दै फाइनली यो भिडियोबाट म बिदा हुन्छु। हस्।